भगवानका नाम उच्चारण गर्छौँ।
अहिले पनि छ त्यो
र हाम्रो गायत्री मन्त्र
2031 सालको
मिल्दैन।
जपाउनु छ त भन्नुहुन्छ भने बिहान उठेर सबैले जप्नुहुन्छ, तर त्यहाँ बुझ्ने कसैको बुझ्ने इच्छा हुँदैन।
30-31।
भू भने कि भूर भुव सो भन्नुहुन्छ नि, धेरै धेरै अर्थहरू ल्याउन त हामी एक समयले पनि दिन्न। दोस्रो कुरो भू भने कि पृथ्वी हुन्, भुव भनेको पाताल हो, सो भनेको स्वर्ग हो। भू भने कि पृथ्वी हुन्, भू भनेको शरीर हो, भुव भनेको संसार हो, सो भनेको आत्मा हो। यो आत्माभित्र रहेको औमले ब्रह्मा विष्णुले महर्षिले युक्त भएका ब्रह्मा विष्णु शिवको जुन मन्त्र हो, ओम भन्ने मन्त्र, यो महामन्त्र हो। यो मन्त्र जप्नुभयो भने तपाईहरुलाई के छ भने सबैको कल्याण हुन्छ, सबैको रक्षा हुन्छ भनेर हाम्रा गुरुहरूले त्यस्ता मन्त्रहरू पनि दिनुभएको छ।
सगदेउमा
आशिष खै?
तर हामी
पनि छन्।
जाऊ न इबा दौरा ल्याउ त दाइलाई एकचोटि बोलाएर जाऊ त।
कतिले जप्छन् कतिले जप्दैनन्, त्यो कुरा अर्कै हो।
आशिष दाइ छिट्टो आउनु बत्ती बाल्ने अरे जाऊ त।
कसैले भ्याउने नभ्याउने हुन्छ। तर यो यसरी भगवानका धाममा जानको लागि धेरै
खै दक्षिणी त्यहाँ आशिष छ क्या बोलाउनु?
पण्डितै वैष्णव त त्यहाँ हो,
नभए
आशिष
अरू नवैष्णव पण्डित हुनुहुन्छ।
पनि के छ भने
पण्डित
त्यहाँ बाहिर छैन आशिष।
भगवानको
पूजा सुजा अब पण्डितै त मलाई भन्छन्।
स्मरण गर्नाले, भगवानको स्मरण गर्नाले धेरै पुण्य प्राप्त हुन्छ।
अब पण्डित पण्डित वैष्णव पण्डित छैन, अरू छन्, हामी चिनेका ठाउँमा
त्यसो भएको हुनाले भगवानको नाम कहिल्यै नभुल्नु, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गानलाई भुल्न हुँदैन।
तपाईँ घर यही हो? बिउरानो। म पितम्बर मेरो मलाई चिनान्छ। पितम्बरले मलाई बोलाइरहन्छ, पितम्बरसित मेरो भेटघाट भइरहन्छ।
ल त अब एकछिन नाच्न पर्यो। भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न
हुँदैन बोल्न आउन यहाँ भनौँ के हो हुँदैन, बोल्न हुँदैन, बोल्न
भुल्न हुँदैन,
दाइलाई यहाँ बोलाउ त।
हुँदैन,
हरि कीर्तन गाउन।
यहाँ
बोल्न हुँदैन।
यसो कसैको जाँगर चलेन नि, भुले के हुन्छ, भोलि
जाँगर चल
म सबै चिन्छु,
भुले के हुन्छ,
झरप्प ताली लाएर
म बसेको मेरो 3-4 वर्ष
चौरासीमा परिन्छ कतै मरिन्छ, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ कतै मरिन्छ।
मैले पहिला पढाउँथेँ। यहाँ त म 75 सालमा आएको, 74 सालमा, 74 सालमा पहिले
त्यसो त भुल्न हुँदैन भगवानलाई कहिल्यै पनि, भित्र बाहिर जता जाँदा पनि भगवानको स्मरण गरियो भने सबै तिनले गरिएका जुन हुन्छ। भगवानले के भन्नुभएको छ भने मेरो मन्त्र जुन छ
भित्र एउटा आरी छ, दक्षिणा दक्षिणा
भयो
आफूले थाल्न सकेन भने हजुरको शरणमा
आरी
बाहिर आषाढ गरिदिएँ कि मैले।
त्यो पानी ल्याउनुहोस्,
भगवानमा
पहिले पढाउनुहुन्थ्यो त्यहाँ, अहिले त
खै भान्जा त्यही गरेँ।
उसको रक्षा गर्ने।
भाइलाई बोलाएर लिएर
त्यसो भएको हुनाले त हामी हजुरका शरणगत छौँ भनेर त्यो वैष्णव भनेका जुन हुन्छ नि, ती श्री वैष्णव जति त्यो हुन्छ, लौ भगवान हजुरले मोक्ष गरिदिनुहोस् हजुरकै शरणमा। अब जे गर्नुपर्छ हजुरले जन्मेदेखि जन्मनी मर्ने यी सबै उही पेटैमा लेखिदिएर यहाँ त डाक्टर भएस्, त पण्डित भएस्, त यस्तो दुष्ट भएस् भनेर भित्रै लेखेको हुन्छ।
आरामै
माथि
लेखेर मात्रै पठाएर यहाँ हामी आएको।
म जाने चाहिँ
त्यसो भए हामीले बल गरेर केही पनि पाइँदैन।
लक्ष्मीपुराण ठमेलजी सोधेको साइनालाई सोधेको दाइ
यसो यादगार।
यादगारको लागि गर्नुभएको छ भान्जाले।
भनेपछि यो तिथिको के हो पनि भएर आजलाई चाहिँ हिजोलाई के समथिङ के हो?
फुलाइदियो हो क्या यो?
मामा यसो।
मामाले हेर्नु क्या। ल ल भान्जा, ओके ठिक छ। अरू भान्जाले खिच्नुहुन्छ पो त।
राधा कृष्ण भगवानको वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे।
दक्षिणा पूजा गरी भयो।
यहाँ बसेर यो यसो जल घुमाउ त त्यहाँ पात्रमध्ये एउटा दुनाएर घुमाए पनि हुन्छ, शङ्खी जल भए शङ्खी अडे पनि भयो। ल पात्रमध्ये थितस्तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्या पापोहतु।
सालाको दुनो चाहिन्छ, यताको दुनो हुन्न नि।
ल हो त्यहाँ यसो घुमाएर त्यो एउटा दुनामा जल थप। ल पात्रमध्ये थितस्तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्या पापोहतु भयो।
चाहियो दक्षिणा पूजा गर्ने।
ल अब त्यो जलले छेप्रो सबैलाई, सबैका शिरमा परोस्। ब्रह्महत्या पाप गरेको भए पनि यो जल घुमाएर यसका छिटा पर्यो भने त्यो मुक्त हुन्छ भनेको छ।
हो त्यही हो, त्यही राख, त्यही उतै।
त्यसो भएको हुनाले त्यस्तो किसिमको पाप गरेको भए पनि मुक्ति हुन्छ यो जलले भनेको छ।
यहाँ।
यहाँ के छ भने भन्न त धेरैको मन लागेर पनि हुँदैन, तर देउसान पनि भनेको छ मन्त्रले।